बैंकको निर्देशन, कर्जा प्रवाह थप सजिलो। घट्दो कर्जा प्रवाह र बढ्दो खराब कर्जाका कारण दबावमा रहेका बेला राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई राहत हुने गरी निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले कर्जा प्रवाह बढाउन सहज हुने मासिक किस्ता भुक्तानीमा आधारित आवधिक तथा हायर पर्चेज कर्जाका प्रावधान लचिलो बनाउनुका साथै घर कर्जाको सीमा हटाएको छ। यसैगरी बैंकहरूले खराब कर्जा बढिरहेका बेला राष्ट्र बैंकले कर्जा वर्गीकरण सम्बन्धी व्यवस्थामा पनि सहुलियत दिएको छ। तर राष्ट्र बैंकले धितो लिलामी प्रक्रियालाई भने कडाइ गरेको छ। निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत प्रकृतिमा आवधिक र हायर पर्चेज लगायतका किस्ता भुक्तानीमा आधारित गैर व्यावसायिक तथा व्यक्तिगत अधिविकर्षक कर्जामा ऋणीले हरेक वर्ष कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्ने प्रावधान हटेको छ। हाल बैंकहरूले कर्जा अवधिभरमा वार्षिक रूपमा कर चुक्ता प्रमाणपत्र लिई ऋण भुक्तानी आम्दानी अनुपात कायम गर्नुपर्ने, अब ऋणीको आम्दानीसँग सम्बन्धित विवरण प्राप्त गरी त्यस्तो अनुपात कायम गर्न सक्ने प्रावधान राखिएको छ। यस्तो अवस्थाका कारण कर नलाग्ने स्रोतबाट हुने आम्दानीलाई समेत गणना गर्न सजिलो हुने र यसले कर्जा प्रवाह बढाउने पूर्व बैंकर अनुलराज भट्टराई बताउँछन्। यसैगरी राष्ट्र बैंकले व्यक्तिगत घर कर्जामा तोक्दै आएको सीमा पनि हटाएको छ। हाल व्यक्तिगत घर कर्जामा 3 करोड रुपियाँसम्मको सीमा तोके ऋण र धितो सुरक्षण अनुपात 70% कायम गर्न पाउने व्यवस्था रहेकोमा सीमा हटाएर जतिसुकै रकमको निजी आवश्यक घर कर्जामा यो अनुपात कायम गर्न सकिने व्यवस्था गरेको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता सुमन न्यौपानेले ऋणीहरूलाई अप्ठ्यारो परेका विषयमा निर्देशन मार्फत सहजीकरण गरेको बताउँछन्। बैंक तथा वित्तीय संस्थामा ऋण लिन सानो व्यवस्थाले अल्झाउने गरेको गुनासो आउँथ्यो। अहिले भने कतिपय प्रावधानमा सहजीकरण गरेका छौँ। यसबाट कर्जा प्रवाह बढाउने अपेक्षा छ। यसैगरी निर्देशन मार्फत बैंकहरूलाई कर्जा वर्गीकरणको प्रावधानमा पनि सहजीकरण गरेको छ। निर्देशनमा कर्जाको धितो लिलामी प्रक्रिया सुरु भए पश्चात कर्जा नियमित भएको खण्डमा खराब कर्जामा परिणत गर्न नपर्ने व्यवस्था गरेको छ। अब 2 अर्ब रुपियाँ वा सबभन्दा बढीको कर्जालाई सूक्ष्म निगरानी वर्गमा राख्नुपर्ने प्रावधान पनि परिवर्तन गरी नवीकरण नहुने अल्पकालीन कर्जाको हकमा छुट दिएको छ। यस्तै ऋणीले अनुरोध गरेमा उसको आम्दानीलाई समेत विश्लेषण गरी बढीमा वर्षको एकपटक किस्ता रकम परिवर्तन भएमा थप नोक्सानी व्यवस्था कायम गर्नु नपर्ने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले गैर बैंकिङ सम्पत्ति साकार गरेकै मितिदेखि 100% नोक्सानी व्यवस्था कायम गर्नुपर्ने प्रावधान पनि हटेको छ। यसले बैंक तथा वित्तीय संस्थाहरूको नाफामा सकारात्मक असर हुनेछ। राष्ट्र बैंकका सहायक प्रवक्ता न्यौपानेले कर्जा वर्गीकरणमा कर्जा नोक्सानी व्यवस्थामा दिएको सहुलियतले बैंकहरूको खराब कर्जा व्यवस्थापन सहज हुने बताउँछन्। यसबाट बैंकहरूको कर्जा जोखिम व्यवस्था अन्तर्गत छुट्याउने रकम कमी आई नाफा बढ्ने उनको भनाइ छ। त्यसैगरी यस निर्देशन मार्फत बैंकहरूले 90 दिनको सार्वजनिक सूचना प्रकाशित गरी महानगरभित्र शाखा समायोजन गर्न सक्ने व्यवस्था गरेको छ। समायोजन हुने शाखाका ग्राहकले कर्जा चुक्ता गर्न चाहेमा वा अन्य सेवा बन्द गर्न चाहेमा निशुल्क सेवा स्थगित गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने र समायोजन गरेको 3 कार्यदिनभित्र विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। निर्देशन मार्फत राष्ट्र बैंकले कर्जा सूचना केन्द्रको कालो सूचीको प्रावधान लचिलो बनाउँदै लेना रकम असुल उप हुने गरी गैर बैंकिङ सम्पत्ति साकार गरेमा तथा सम्पत्ति उप ऋणीले हक दाबी छोडेको प्रतिबद्धता दिएमा कालो सूचीबाट हट्ने व्यवस्था गरेको छ। त्यस्तै बैंक सञ्चालक समितिका अध्यक्ष, सदस्य र प्रमुख कार्यकारी अधिकृत विदेश भ्रमण गर्दा प्रत्येक पटक सञ्चालक समितिबाट निर्णय गर्नुपर्ने व्यवस्था गरेको छ। धितो बिक्रीमा पनि कडाइ गरेको छ। यसैबीचमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई गैर बैंकिङ सम्पत्ति बिक्री वा साकार गर्ने व्यवस्थामा कडाइ गरेको छ। निर्देशनमा कुनै पनि कर्जा असुल नभई सुरक्षणका रूपमा राखिएको धितो लिलामी गर्नु परेमा कम्तीमा 3 पटकसम्म धितो लिलामी प्रक्रिया पुरा गर्दा समेत उक्त धितो बिक्री नभएको खण्डमा मात्र आफैले साकार गर्नुपर्ने व्यवस्था गरेको छ। यसैगरी गैर बैंकिङ सम्पत्ति साकार्दा सम्बद्ध ऋणीले उक्त सम्पत्तिमा हकदाबी छाडेको प्रतिबद्धता समेत लिनुपर्ने व्यवस्था निर्देशन गरेको छ। यसअघि एकपटक धितो लिलामी नभएको खण्डमा बैंक तथा वित्तीय संस्थाहरूले राम्रो धितोलाई हतार हतार आफै सकार्ने गरेका थिए। बैंकहरूले ऋणीको धितो लिलामी प्रक्रिया गरेको भन्दै गभर्नर आपत्ति जनाएका थिए। बैंकका कर्मचारीहरूमाथि यस्तो किसिमको अवस्था पनि भएको छ। त्यही भएर यसलाई।